सर्वप्रथम म सबैजनालाई यहाँ आउने हुने सबैजना आमा बाबा साथीभाइ अथवा भाइ बहिनी नानीहरूलाई सबैलाई सेवा भन्न चाहन्छु। अनि फर्स्ट पर्सन त म गुरु हजुरलाई सेवा भन्न चाहन्छु। उहाँ फर्स्ट पर्सन मैले के देखेँ
नरोई भन्नु ल।
ध्यानमा थिएँ होइन, म कहाँ कहाँ एक्कासी होइन उड्दै थिएँ कि आकाशमा, कहाँ कहाँ उँभो उँभो जाँदै थिएँ, म त त्यहाँनिर केही थिएन कि। अनि त्यहाँनिर एकजना त्यहाँनिर सायद गुरु हजुरले होला मेरो हात समात्नु हुँदै थियो होइन, लानुहुँदै थियो एकान्तमा। मैले त मेरो फ्यामिली खोजिरहेको थिएँ, मेरो सबैभन्दा धेरै मेरो बाबा मम्मीलाई खोजिरहेको थिएँ। अनि म कसरी एक्लै भनेर उड्दै थिएँ। लास्टमा जाँदै जाँदै गर्दाखेरि एउटा सानो घरहरू थियो होइन, घरहरू अनि त्यसमाथि इन्द्रेणीहरू फुलबारीहरू, गुरुहरूले हाँस्दै मलाई वरिपरि मेरो वरिपरि घुम्नु हुँदै थियो। मैले त्यसमाथि मेरो फ्यामिली खोजिरहेको थिएँ, मेरो आमा बाबा मेरो दाजु दिदीहरू खोजिरहेको थिएँ। अनि मलाई नराम्रो सोच्नेहरू कति धेरै हुनुहुँदो रहेछ, साह्रै दुःख लाग्यो।
संसारबाट को बिदा हुनुभएको थियो?
10-12 वर्ष जति भयो मेरो शरीरमा जहाँ पनि म यसो ध्यानमा बसेँ भने मन्दिरमा होस् पूजाआजामा होस् भगवान्को ध्यानमा बसिसकेपछि मलाई एक प्रकारको कम्प आउँछ। अनि म अहिले चाहिँ म ध्यानमा बस्दाखेरि मेरो यो जुन गुरुले भन्नुभयो हात कम्प आउँछ भन्नुभयो, मेरो यो शरीर यो हातको चाहिँ पुरा त्यो रक्त सञ्चालन हुँदाखेरि झमझमाउँछ नि, त्यस्तो खालको भयो मेरो हात। अनि भएर अब कसरी माथि गयो भन्नुभयो के भयो, त्यहाँदेखि मैले आँखा चिम्लेपछि मैले केही पुरै त्यो खोला जस्तो के जस्तो चराचुरुङ्गी के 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 जस्तो देखेँ, मलाई एकदम उज्यालोपना देखायो। त्यहाँबाट मलाई के भयो भयो मलाई कुनै भएन। अनि मैले आफन्तहरूलाई सम्झिनु भन्दाखेरि चाहिँ अब मेरो श्रीमान पनि हुनुहुन्न, उहाँलाई धेरै मैले सम्झेँ, उहाँको छायामा मैले त्यही जस्तो लाग्यो, मेरो आमा बाबालाई पनि सम्झेँ। एक प्रकार भगवान्को ध्यानमा बसिसकेपछि गुरुले भन्नुभएको कुरा सत्य लाग्यो मलाई। जुन हामीले आत्माले सच्चा मनले माग्यो भने हामीलाई भगवान्ले पुर्याइदिनुहुन्छ भन्ने मलाई एक प्रकारको विश्वास लाग्यो। उहाँहरूले छोडेर गए पनि उहाँहरूलाई यसरी हामीले गुरुको थानमा आएर हामीले एक प्रकारको स्मरण गर्न पाउँदा मलाई धेरै खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै रोगीहरू यसरी नै ध्यानमा बसेर रोगमुक्त हौँ भन्ने मेरो कामना छ। मलाई पनि घुँडाको समस्या, नसाको समस्याले गर्दाखेरि मेरो यो हात पनि उँभो जाँदैन थियो। हुन त मैले 3 दिन मात्रै गरेँ, मैले थाहा पाइनँ। 3 दिनमा आउँदाखेरि मेरो यो हात यता पछाडि जाँदैन थियो, अहिले यता अगाडि पछाडि सबै जान्छ। अनि घुँडाको समस्या पनि मेरो धेरै राम्रो हुँदैछ, म धेरै खुसी छु, राम्रो भयो। तर मलाई यो कम्प भएको मैले यहाँ बसेर मात्रै होइन, मैले भगवान्को आराधना गरेर बसेपछि मैले घरमै पनि पूजा गर्दाखेरि मलाई त्यस्तो हुन्छ। के छ मेरो शरीरमा अब भगवान्लाई नै थाहा छ। त्यसले गर्दा त्यस्तै भयो, राम्रै भयो। गुरु हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल धेरै राम्रो भएको छ। कम्प आउनु नराम्रो होइन, हजुरको कम्पहरू रोकिनेछ ल, चिन्ता नगर्नुहोस्। अनि अब जो हजुरको हुन्छ नि हुनुहुन्न, उहाँको लागि राम्रो काम, सेवाको कामहरू गरिदिउँ ल।
म त्यस्तो गाँठमारहरू, म माछा मासुहरू त्यस्तो केही खाँदिनँ।
एकछिन बस्दै गरौँ ल। राम्रो भएको छ हजुरलाई, ल राम्रो भएको छ। हुन्छ हुन्छ। हजुरको नाम?
कृष्ण कुमारी श्रेष्ठ।
हजुरलाई के भयो ध्यानमा?
म त पुरा कम्पनी होइन, अनि उडेको घनघोर जङ्गलमा पुगेँ, हराएँ, कोही भेट्ने अँध्यारो, कति खोज्छु उति अँध्यारो अँध्यारो अँध्यारो, एक्लै भएँ, रुँदा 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 होइन। अनि त्यतिकै कोही साथीहरू भेट्दैन, कालो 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 अँध्यारो जङ्गलभित्र हराएँ, एक्लै भएँ म त, एक्लै एक्लै भएँ, साह्रै रुनु मन लाग्यो। त्यतिकै कम्प दिएको दिएकै पुरा आँसु पुरा तर प्याक प्याकको गर्छ, थाम्नै सकिँदैन होइन। अनि मलाई त साह्रै अँध्यारो जग्गामा हराएँ कि
अँध्यारोमा हराउनु भयो?
हराएको अँध्यारो।
बलिभोगहरू गर्नुहुँदैछ घरमा?
म गर्दिनँ,
ए ल हजुर,
गर्नुहुँदैन भन्छ म।
ए ल, अब बलिभोगहरू नगर्नु पर्यो ल।